क्यानडाको जंगलमा लागेको आगो अहिले केवल यो देशभित्र मात्रै सीमित छैन। हजारौं किलोमिटर टाढा अमेरिकाका सहरहरूका आकाश धुवाँले ढाकिएको छ। मानिसहरू स्वच्छ हावाका लागि सङ्घर्ष गरिरहेका छन् र यही प्राकृतिक सङ्कटले दुई छिमेकी देशबीच नयाँ राजनीतिक विवाद पनि जन्माएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानडामाथि आरोप लगाउँदै नयाँ ट्यारिफको चेतावनी दिएका छन्। क्यानडा भने यो कुनै एक देशको असफलता नभई जलवायु परिवर्तन र बदलिदो मौसमको विश्वव्यापी असर भएको बताइरहेको छ। आगो क्यानडामा लागेको छ, तर यसको धुवाँले अमेरिका प्रभावित भएको छ। आखिर यो सङ्कटको वास्तविक कारण के हो र किन बढ्दैछ अमेरिका क्यानडाको तनाव, यो विषयमा चर्चा गरौँ। क्यानडाको घना जंगलमा लागेको भीषण डढेलो क्यानडाको समस्या त हो नै, अहिले अमेरिकाका लागि पनि सङ्कट बनेर मडारिएको छ। यसको धुवाँ सिमाना पार गर्दै संयुक्त राज्य अमेरिकाका धेरै भागसम्म फैलिएको छ। आकाशमा बाक्लो धुवाँको तह देखिएको छ। हावाको गुणस्तर खतरनाक स्तरमा पुगेको छ। मानिसहरूलाई बाहिरी गतिविधि नगर्न आग्रह गरिएको छ। तर यो प्राकृतिक विपत्ति अब एउटा नयाँ राजनैतिक विवादमा बदलिएको छ। यो घटनापछि डोनाल्ड ट्रम्पले क्यानडामाथि कडा आलोचना गर्दै नयाँ ट्यारिफ अर्थात् अतिरिक्त कर लगाउने चेतावनी दिएका छन्। ट्रम्पको आरोप छ कि क्यानडाले आफ्नो जंगल व्यवस्थापनमा पर्याप्त ध्यान नदिएका कारण अमेरिकाले प्रदूषित हावाको सामना गर्नु परेको हो। तर क्यानडा भने यो समस्या कुनै एक देशको लापरवाहीले मात्रै सृजना भएको नभई जलवायु परिवर्तन, मौसम परिवर्तन र प्राकृतिक अवस्थासँग जोडिएको विश्वव्यापी चुनौती भएको बताइरहेको छ। क्यानडामा यस वर्षको डढेलोले मौसम निकै गम्भीर बनेको छ। क्यानाडियन वाइल्ड ल्यान्ड फायर इन्फर्मेसन सिस्टमका अनुसार देशैभर सयौं स्थानका जंगलमा आगो सक्रिय रहेको छ। हजारौं अग्नि नियन्त्रकहरू आगो नियन्त्रणमा खटिएका छन्, तर धेरै क्षेत्रमा आगो अझै नियन्त्रण बाहिर रहेको बताइएको छ। विशेष गरी क्यानडाको ओन्टारियो क्षेत्रमा डढेलोले ठूलो असर पारेको छ। विशाल जंगल क्षेत्र, सुक्खा मौसम र तीव्र हावाका कारण आगो नियन्त्रण गर्न कठिनाई भइरहेको छ। यस डढेलोबाट करिब लाखौं हेक्टर क्षेत्रफलको जंगल नष्ट भइसकेको छ। केही दुर्गम क्षेत्रमा रहेका समुदायहरूलाई आफ्नो घर छोडेर सुरक्षित स्थानमा जान बाध्य बनाइएको छ। उत्तरी ओन्टारियोका केही आदिवासी समुदायहरूले निकै कठिन परिस्थितिको सामना गरेका छन्। कतिपय मानिसहरू अचानक फैलिएको आगोबाट बच्न डुङ्गा मार्फत उद्धार हुन बाध्य भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार केही समुदायमा आगोले ठूलो क्षति पुर्याएको छ। घर संरचना र स्थानीय पूर्वाधारहरू प्रभावित भएका छन्। क्यानडाको जंगलमा लागेको आगोबाट निस्किएको धुवाँ हावाको बहावसँगै अमेरिकातर्फ पुगेको छ। मिनेसोटा, मिसिगन, ओहायो, पेन्सिल्भेनिया र न्युयोर्क लगायतका राज्यहरूमा वायु प्रदूषणको स्तर बढेको छ। न्युयोर्क सहरको आकाशमा समेत बाक्लो धुवाँ देखिएको छ। प्रसिद्ध भवनहरू र स्मारकहरू धुवाका कारण स्पष्ट देखिन छाडेका छन्। कतिपय स्थानमा हावाको गुणस्तर यति खराब भयो कि मानिसहरूलाई घरभित्र बस्न, मास्क प्रयोग गर्न र बाहिरी गतिविधि कम गर्न सुझाव दियो। विद्यालयका कार्यक्रमहरू, खेलकुद गतिविधि र बाहिरी कार्यक्रमहरू पनि प्रभावित भए। केही क्षेत्रमा हवाई उडान समेत ढिला भएको थियो, किनभने धुवाका कारण दृश्यता कम भएको थियो। यसले देखाउँछ कि प्राकृतिक विपत्तिको असर एउटा देशको सीमाभित्र मात्रै सीमित हुँदैन। यही अवस्थाका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानडामाथि आक्रोश व्यक्त गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकामा फैलिएको धुवाँलाई अस्वस्थ र प्रदूषित हावा भन्दै क्यानडामाथि प्रश्न उठाएका छन्। उनले क्यानडाले जंगल र वन क्षेत्रको उचित व्यवस्थापन नगरेको आरोप लगाउँदै प्रधानमन्त्री मार्क कार्नीसँग यस विषयमा जवाफ माग्ने बताएका छन्। उनको भनाई अनुसार क्यानडाको कमजोरीका कारण अमेरिकी नागरिकहरूले स्वास्थ्य जोखिम सामना गर्नु परेको छ। यसै आधारमा उनले क्यानडाबाट आउने सामानमा थप ट्यारिफ लगाउने सम्भावना पनि देखाएका छन्। यो विवाद त्यतिबेला आएको हो जब अमेरिका र क्यानडा बीच व्यापार सम्बन्धी विषयमा पहिले नै तनाव रहेको छ। दुवै देश लामो समयदेखि आर्थिक रूपमा नजिक भए पनि पछिल्ला वर्षहरूमा व्यापार नीति र ट्यारिफका विषयमा मतभेद देखिँदै आएको छ। यता क्यानडा सरकारले भने अमेरिकाको आलोचनालाई स्वीकार गरेको छैन। क्यानडाका अधिकारीहरूले दुई देशबीच प्राकृतिक विपत्तिको समयमा लामो समयदेखि सहयोग हुँदै आएको बताएका छन्। आपतकालीन व्यवस्थापन अधिकारीहरूले अमेरिका र क्यानडा बीच आगलागी नियन्त्रणका लागि सहकार्यको व्यवस्था रहेको बताएका छन्। क्यानडाले जंगल संरक्षण, आगो नियन्त्रण र वन व्यवस्थापनका लागि ठूलो रकम लगानी गरिरहेको पनि जनाएको छ। ओन्टारियोका प्रिमियर डग फोर्डले अमेरिकी आलोचनाको जवाफ दिँदै सहयोगको आवश्यकता रहेको बताएका छन्।
उनले भनेका छन् कि क्यानाडाले विगतमा अमेरिकाका विभिन्न राज्यमा लागेको आगो नियन्त्रण र प्राकृतिक विपत्तिमा सहयोग गरेको छ। त्यसैले अहिले आलोचना गर्नुको सट्टा सहयोग पठाउनु पर्ने उनको भनाइ छ। फोर्डका अनुसार ओन्टारियोमा अग्नि नियन्त्रक टोली, पानी बोक्ने विमान र हेलिकप्टरहरू आगो नियन्त्रणमा परिचालन गरिएको छ। तर वैज्ञानिकहरू भने यो विषयलाई राजनीतिक आरोपभन्दा फरक ढङ्गले हेर्नुपर्ने बताएका छन्। उनीहरूका अनुसार जङ्गलमा लागेको आगो धेरै कारणले फैलिन्छ। तातो मौसम, कम वर्षा, सुक्खा वन क्षेत्र, हावाको गति र कहिलेकाहीँ चट्याङका कारण पनि आगो सुरु हुन सक्छ। जलवायु परिवर्तनले संसारभर तापक्रम बढाइरहेको छ, जसले जङ्गललाई अझ सुक्खा बनाउँदै आगो फैलिन अनुकूल वातावरण सृजना गरिरहेको वैज्ञानिकहरूको भनाइ छ। विशेषज्ञहरूका अनुसार राम्रो वन व्यवस्थापनले जोखिम कम गर्न सक्छ, तर क्यानाडा जस्तो विशाल भूभाग भएको क्षेत्रमा सबै जङ्गलमा हुने आगो पूर्ण रूपमा रोक्न सम्भव हुँदैन। उनीहरू यो पनि बताउँछन् कि धुवाँले सिमाना पहिचान गर्दैन, हावाले जहाँ लैजान्छ धुवाँ त्यही दिशामा फैलिन्छ। त्यसैले यस्तो समस्या समाधान गर्न देशहरूबीच सहकार्य आवश्यक रहेको वैज्ञानिकहरूको निष्कर्ष छ। क्यानाडाको डढेलोले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। प्राकृतिक विपत्ति कुनै सीमामा रोकिँदैन। आज क्यानाडाको जङ्गलमा लागेको आगोको धुवाँ अमेरिकासम्म पुगेको छ। भोलि यस्ता समस्या संसारका अन्य भागमा पनि देखिन सक्छन्। यसैले जलवायु परिवर्तन, वन संरक्षण र विपत्ति व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय सहकार्य झन आवश्यक बन्दै गएको छ। राजनैतिक आरोप प्रत्यारोप भन्दा माथि उठेर मानिसहरूको सुरक्षा र वातावरण संरक्षणलाई प्राथमिकता दिनुपर्ने समय आएको छ।